विश्वमा एउटा सानो देश यस्तो पनि छ जसको विश्वका हरेक मानिससँग सम्बन्ध जोडिएको छ। यो देश यति सानो छ कि जसको क्षेत्रफल दिल्लीको आबादीभन्दा 4-5 गुणा मात्र बढी छ। तर यही सानो देशमा मानिसका लागि आवश्यक अहम वस्तुहरूको आविष्कार भए। यही कारण यो देशलाई प्रतिभाशालीहरूको देश पनि भनिन्छ, कारण यहाँका मानिसले विश्वभरका मानिसका लागि काम लाग्ने धेरै चिजहरू बनाएका छन्। यो सानो र प्रतिभाशाली नागरिकहरू बस्ने देशको नाम हो स्कटल्यान्ड। यो देश इङ्ल्यान्डको छिमेकी देश हो र युनाइटेड किङडमको एक हिस्सा पनि हो। यदि तपाईँले क्यालेन्डर वा एन्साइक्लोपेडिया प्रयोग गर्नुभएको छ भने तपाईँले स्कटल्यान्डका मानिसहरूको बुद्धिको फाइदा उठाइरहनु भएको छ। यदि तपाईँले टोयलेटको फ्लस चलाउनु भएको छ, फ्रिज प्रयोग गर्नुभएको छ, साइकल चलाउनु भएको छ भने पनि तपाईँले स्कटल्यान्डका प्रतिभावान नागरिकप्रति आभार प्रकट गर्नुपर्ने हुन्छ। स्कटल्यान्डको then. यदि तपाईँको कुनै अङ्गको अपरेसन भएको छ र अपरेसन अथवा सर्जरीको क्रममा तपाईँलाई थोरै पनि पीडा दुखाइ महसुस भएन भने यसका लागि समेत तपाईँले स्कटल्यान्डका नागरिकप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ। बफको शक्ति पहिचान गरी इन्जिन बनाउने जेम्स वाट पनि यही देशका थिए। यस्तै अर्थशास्त्रलाई पृथक विषयको रूपमा स्थापित गर्ने एडम स्मिथ पनि स्कटिस अथवा स्कटल्यान्डको नागरिक नै थिए। सृजनशीलता र आविष्कारको क्षेत्रमा स्कटल्यान्डले यति धेरै छलाङ मारेको छ कि यसको then गन्ती गर्न मुस्किल हुन्छ। यदि तपाईँ कुनै बेला यो सुन्दर जिनियसहरूको देश पुग्नुभयो भने यहाँको माहौल, यहाँको रहनसहन यो देश खास रहेको महसुस गराइदिन्छ। राजधानी एडिनबरा प्रवेश गरे लगत्तै शान्त सहरको गजबको अनुभूति गर्न पाइन्छ। यहाँका गल्लीहरू, विलुप्त भइसकेको ज्वालामुखी आर्थर, सहरभरि टनाटन भरिएका पुस्तक बिक्री केन्द्रहरू जस्ता हरेक दृश्य तथा हरेक कदमले यो देश विशेष रहेको महसुस हुन्छ। ह्यारी पोटर सिरिजको किताबकी लेखिका जेके रोलिङले समेत यही देशमा पुगेपछि सफलता प्राप्त गरिन्। जब उनी सन् 1993मा स्कटल्यान्डको राजधानी पुगेकी थिइन्, त्यसबेला उनी दुई बच्चाकी आमा थिइन्, तर उनी त्यहाँ एक्लै थिइन्। एक्लै उनले ती बच्चाको रेखदेख र लालन पालन गर्नुपर्ने थियो। यहाँको चर्चित रेस्टुरेन्ट एलिफेन्ट हाउस र निकोल्सन क्याफेमा बसेर उनले ह्यारी पोटर र तिनका पात्रहरूलाई जन्म दिइन्। अहिले एलिफेन्ट हाउसको अगाडि त एउटा बोर्ड नै लगाइएको छ जसमा भनिएको छ ह्यारी पोटरको जन्मस्थान। ह्यारी पोटर सिरिजको किताब पढ्दै यदि तपाईँले राजधानी एडिनबरा तथा आसपासको दृश्य तथा माहौलप्रति नजर लगाउनु भयो भने धेरै चिजहरू मेल खान्छन्। मसलन हेगवार्ट्स सहरको जर्ज हेरिएट स्कुलसँग ह्यारी पोटरको दृश्य मिल्न जान्छ। जिनियस मानिसमा सबैभन्दा अगाडि। स्कटल्यान्ड धेरै सानो देश हो, तर जिनियस अर्थात् प्रतिभाशाली मानिसहरूको सूचीमा विश्वमा यो देशको नाम सबैभन्दा अगाडि आउँछ। स्कटल्यान्डमा सिलिकन ग्लेन नामको एउटा ठाउँ छ जहाँ आजको समयमा पनि हाइटेक रिसर्च भइरहेको छ। यही ठाउँमा बनावटी हातखुट्टा भएको नयाँ पिँढीको आविष्कार गरिएको छ जसलाई तपाईँले एप मार्फत चलाउन सक्नुहुन्छ। आखिर स्कटिसहरूको लोभलाग्दो सृजनशीलताको राज चाहिँ के होला त? नाटककार डोनाल्ड क्याम्पबेलको भनाइमा स्कटल्यान्डले सधैँ विश्वलाई आश्चर्य दिइरहन्छ। सन्की हुन्छन् यहाँका मानिस। यहाँका मानिसहरू निकै निजी टाइपका हुन्छन्। भयङ्कर जाडोमा समेत यहाँका मानिसहरू टी सर्ट र छोटा कपडा लगाएर दौडिरहेका भेटिन्छन्। यो देशमा गजबको विरोधाभास छ। एकापट्टि एडम स्मिथ छन् जसले अर्थशास्त्रको खोज गरे, अर्कोतर्फ थोमस कार्लाइल समेत छन् जसले यसलाई वाहियात विज्ञान भनेर मजाक उडाइदिए। स्थानीय शिक्षक म्युरियल किटोनको भनाइमा स्कटिस जनता थोरै सन्की स्वभावका हुन्छन्, उन्मादमा निर्णय लिन्छन्। किटोनले आफूले प्राय निकै सोचविचार गरेर निर्णय लिने गरेको सुनाए, तर उनले एकपटक सनकको भरमै दक्षिण अमेरिका घुम्ने निर्णय गरेका थिए। स्कटल्यान्ड युनाइटेड किङडमको एक हिस्सा हो। यहाँ खोज र आविष्कारलाई निकै प्राथमिकता दिइन्छ, जसको उदाहरण राजधानीमा लाग्ने गरेको भव्य र अनौठो विज्ञान मेला पनि एक हो। यो मेलामा तपाईँले अनौठा अनौठा चिजहरू देख्न पाउनुहुन्छ। यस्तै हरेक अगस्तमा यहाँ एडिनबरा फ्रिन्ज फेस्टिभल हुन्छ। यो कलाको दुनियाँको सबैभन्दा ठुलो उत्सव पनि हो। नयाँ कुरा सोचिरहन्छन्। बाहिरबाट आएर स्कटल्यान्डमा बस्दै आएका रोबर्ट बियरका अनुसार यहाँका मानिसका लागि सबैभन्दा जाडो दिन सृजनशीलताको हिसाबले सबैभन्दा उत्कृष्ट दिन हुन्छ। भयङ्कर ठन्डा हुन्छ, यही कारण मानिस घरबाट निस्कन पाउँदैनन्। घरमै बसी बसी के गर्ने त? यही बेलामा कसैले केही नयाँ सोध्छन्, कसैले केही नयाँ कुरा खोज्छन्। तर भयङ्कर ठन्डा मौसममा पनि यहाँका मानिस नदी किनारको छेउछाउमा टी-सर्टकै भरमा हिँडिरहेका, दौडिरहेका भेट्न सकिन्छ। यहाँका नागरिकहरूलाई आफ्ना देशका चर्चित लेखक रोबर्ट लुइसको सुझाव मानेको जस्तो देखिन्छ। लुइले भनेका थिए, हिँडिरहनु नै जिन्दगी हो।